बाल दिवस। बालबालिका कुनै पनि राष्ट्रको धरोहर, उज्यालो भविष्यका आधार र समाजलाई अगाडि बढाउने मूल शक्ति हुन्। उनीहरूको सुरक्षित बाल्यकाल, शिक्षा, स्वास्थ्य र अधिकार सुनिश्चित गर्नु राज्य, समाज र परिवार सबैको साझा जिम्मेवारी हो। यही सन्देश फैलाउन र बालबालिकाप्रतिको हाम्रो दृष्टिकोणलाई अझ सकारात्मक बनाउन नेपालमा हरेक वर्ष भदौ 29 गते बाल दिवस मनाइन्छ। यो दिन केवल नेपालमै होइन, विश्वका धेरै मुलुकहरूमा पनि मनाइन्छ। सन् 1989मा संयुक्त राष्ट्र सङ्घले पारित गरेको बाल अधिकार सम्बन्धी महासन्धि लाई सम्झन र सम्मान गर्न यो दिवस मनाउने परम्परा बसेको हो। नेपालले पनि सन् 1990मा यस महासन्धिमा हस्ताक्षर गरेको थियो। त्यसपछि नेपालमा औपचारिक रूपमा बाल दिवस मनाउन थालिएको हो। बाल दिवसको मूल उद्देश्य बालबालिकाका हक र अधिकार सुरक्षित गर्नु, उनीहरूलाई हिंसा, शोषण, भेदभाव र जबरजस्ती श्रमबाट बचाउनु, शिक्षा, स्वास्थ्य र पोषणमा समान अवसर उपलब्ध गराउनु हो। समाजमा अझै पनि धेरै बालबालिकाले शिक्षा पाउने अवसर गुमाइरहेका छन्, जबरजस्ती श्रममा लगाइन्छन् वा विभिन्न प्रकारका हिंसा र शोषण गरिन्छ। यस्ता अवस्थाले बालबालिकाको भविष्य मात्र होइन, राष्ट्रको भविष्यलाई पनि अन्धकारतिर धकेल्छ। त्यसैले बाल दिवसले बालबालिकालाई अधिकार सम्पन्न बनाउन हामीलाई प्रेरणा दिन्छ। यस दिन विभिन्न विद्यालय, सामाजिक संस्था, स्वयंसेवी सङ्घ संस्था र सरकारी निकायहरूले सचेतना कार्यक्रम, कविता प्रतियोगिता, चित्रकला, नाटक, खेलकुद तथा बाल अधिकार सम्बन्धी बहस आयोजना गर्छन्। यसले बालबालिकालाई आफ्ना अधिकारबारे जान्ने अवसर मिल्छ भने अभिभावक र समाजलाई पनि बालबालिकाप्रतिको कर्तव्य सम्झाइरहन्छ। यसरी बाल दिवस केवल उत्सव वा औपचारिकता मात्र नभई जीवन प्रयत्न अपनाउनु पर्ने सङ्कल्पको दिन हो। हामीले बालबालिकालाई शिक्षा, स्वास्थ्य, माया, स्नेह, अवसर र सुरक्षित वातावरण दिन सके मात्र उनीहरू सक्षम नागरिक बन्छन्। सक्षम नागरिक बिना राष्ट्र सबल, समृद्ध र आत्मनिर्भर बन्न सक्दैन। त्यसैले बाल दिवसको अवसरमा हामी सबैले प्रतिज्ञा गर्नुपर्छ कि कुनै पनि बालबालिकालाई भेदभाव नगर्ने, जबरजस्ती श्रममा नलगाउने, विद्यालय पठाउने र उनीहरूको प्रतिभा विकास गर्न सघाउने। आजका बालबालिका नै भोलिका डाक्टर, इन्जिनियर, शिक्षक, वैज्ञानिक, नेता र राष्ट्र निर्माता हुन्। उनीहरूको उज्यालो भविष्य नै हाम्रो उज्यालो भविष्य हो। यसकारण बाल दिवसले हामीलाई बालबालिकालाई प्रेम, संरक्षण र अधिकार दिलाउने बाटोमा अघि बढ्न प्रेरित गर्दछ। तपाईँहरूले त यस दिवसबारे सम्पूर्ण जानकारी लिनुभयो। यदि तपाईँहरू पनि आफ्नो साथीहरूलाई यस दिवसको बारेमा जानकारी दिन चाहनुहुन्छ भने कृपया यो भिडियो सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। नमस्ते।